हेलो साथीहरू नमस्कार। यो ब्लुटुथ ट्रली सानो स्पिकर हो। यो स्पिकरमा चाहिँ हाम्रो यो चार्जिङको प्रब्लम छ र यसमा यो चार्जर चाहिँ लगाएको छ, यो चार्जर लगाएको छ र यो हाम्रो चार्जर लगाउँदा यसमा चाहिँ कुनै पनि चार्जिङको इन्डिकेटर दिइरहेको छैन र यसलाई हामीले अन गर्दा चाहिँ यता यो चाहिँ बलिरहेको छ, चलिरहेको छ, तर चाहिँ यो यसलाई हामीले यो चार्जर निकाल्दा चाहिँ यो बन्द भइरहेको छ।
Aux input mode.
यहाँबाट चार्ज भएको देखाउँछ तर यसको चार्जिङको इन्डिकेटर चाहिँ बलिरहेको छैन। यसमा के प्रब्लम छ म हजुरहरूलाई देखाउँछु।
Aux input mode.
र यसको लागि अब हामीले यसलाई खोल्नुपर्ने हुन्छ। मैले यसलाई स्क्रुहरू खोलेर राखेको छ र मैले यसमा अहिले दुईवटा मात्र स्क्रुहरू लगाएको छ। र अब म यसको यो जो स्क्रु छ यो स्क्रुलाई खोलेर यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। र यसलाई हामीले खोलिसक्यौँ र खोलिसकेपछि यसमा यो यसको ब्याट्री लागेको छ र यसमा ब्याट्रीलाई चाहिँ हामी पहिला चेक गर्नेछौँ। यसमा चाहिँ यसको ब्याट्रीमा कति भोल्टेज छ भनेर। ल हेर्नुहोस्, यसमा चाहिँ एडप्टरको चाहिँ भोल्टेज आइरहेको छ र यसमा यो एडप्टरको चाहिँ हामीले अब यसको चार्जरलाई झिक्दा चाहिँ यसमा भोल्टेज छ छैन म हजुरहरूलाई देखाउँदैछु। र यसमा चाहिँ अहिले 6 भोल्ट देखाइरहेको छ, यसमा चार्ज चाहिँ देखाइरहेको छ। तर यसले चाहिँ हामीले यसलाई अन गर्दा चाहिँ यो बलिरहेको छैन र यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र अब चाहिँ हामी फेरि यसलाई एकपल्ट यो ब्याट्रीलाई चेक गर्नेछौँ। यसलाई चाहिँ हामीले ल हेर्नुहोस् चेक गऱ्यौँ, फेरि हाम्रो चाहिँ यसको भोल्टेज चाहिँ घटेर 2.5 भोल्टेज करिब 2.5 भोल्टेज देखाइरहेको छ, 2.5 भोल्टेज देखाइरहेको छ। र यसको कारणले चाहिँ हाम्रो यो जुन ब्याट्रीबाट चाहिँ हाम्रो यो चलिरहेको छैन, यो यसैको कारणले हुनसक्छ। र यसको हामीले ब्याट्रीको कनेक्सनलाई हामीले हटायौँ। र अब म यसलाई एकपल्ट यो एडप्टरले यसलाई चार्ज गरेर हेर्नेछु। र अब चाहिँ मैले यसको एडप्टरले चाहिँ म यसलाई चार्ज गर्नेछु र चार्ज गरेर यो चाहिँ ब्याट्री उठ्छ उठ्दैन फेरि चाहिँ हामी हेर्नेछौँ। ल हेर्नुहोस्, यसलाई मैले चार्जिङ दिँदैछु र यसमा ल हेर्नुहोस् यसमा चाहिँ भोल्टेज आइरहेको छ। र अब म यसलाई बुस्ट चार्ज गरेर अब उठाउन गइरहेको छु। यदि यो ब्याट्री उठ्छ भने यसले काम गर्नेछ। म हजुरहरूलाई यो ब्याट्रीलाई चार्ज गरेर एकपल्ट यो ब्याट्री उठेमा यसले चलाएर देखाउनेछु। र म एकछिन यो भिडियोलाई पज गर्न गइरहेको छु। र अब चाहिँ म एकपल्ट यसलाई म चलाएर देखाउँछु। र चलाउनुभन्दा अगाडि एकपल्ट म यसमा भोल्टेज चेक गर्छु पहिला।
यसमा 7.5 भोल्ट आइरहेको छ र यसलाई म एकपल्ट यो बुस्ट चार्ज गरेर पनि हेर्छु। मैले 15 भोल्ट यसलाई सप्लाई दिएँ र अब मैले यसको यो प्लसलाई पोइन्टलाई हटाएँ। 6.5 भोल्टेज देखिरहेको छ र अब मैले यसको जुन यो कनेक्सन छ, यो कनेक्सनलाई मैले चाहिँ ब्याट्रीमा जोड्दा चाहिँ हाम्रो ल हेर्नुहोस् 1.2.3 भोल्ट देखिरहेको छ र हाम्रो यो ब्याट्री चाहिँ खराब छ, यसैले चाहिँ हाम्रो यो चार्जिङ हुँदा देखिरहेको छैन। यो चाहिँ हाम्रो ब्याट्री खराब छ, हामीले यसमा ब्याट्री हाल्नुपर्ने हो। त्यसैले चाहिँ यो चलिरहेको छैन, ब्याट्रीबाट चलिरहेको छैन, ब्याट्री ब्याकअपबाट यसको ब्याट्री खराब छ। अब यसको ब्याट्री हालेपछि मात्र यो चल्नेछ। र बिजुली हामीले एडप्टरबाट डाइरेक्ट यसलाई बजाउन सकिन्छ र यसको ब्याट्री ब्याकअपबाट चलाउनुको लागि चाहिँ हामीले यसको ब्याट्री हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो बन्द भयो। ब्लुटुथ MP3 स्पिकरमा चाहिँ यस्तो प्रब्लम आएमा ब्याट्री ब्याकअप चाहिँ हाम्रो त्यसबाट नचल्ने भएमा हाम्रो चाहिँ यो ब्याट्रीको प्रब्लम हुन्छ र ब्याट्री गर्दा चार्ज पनि देखाउँदैन भने हाम्रो ब्याट्रीको प्रब्लम हुन्छ। र ब्याट्री यो हाम्रो एडप्टर हाल्दा यदि यो चल्छ र यसको चार्जमा लगाउँदा चाहिँ लाइन चार्जको लाइन देखाउँदैन भने यसको ब्याट्रीको प्रब्लम हुन्छ र ब्याट्रीबाट नचलेमा पनि ब्याट्रीको प्रब्लम हुन्छ।